सम्मानीय सभामुखज्यू, 2058 सालदेखि शुक्लाफाटा वन्यजन्तु आरक्षणले विस्तारको क्रममा विस्थापित भएका नागरिकहरूको पुनर्स्थापना व्यवस्थापनको लागि सरकारले हालसम्म 32वटा आयोग गठन गर्दा पनि समस्या समाधान हुन नसक्दा विस्थापित परिवारहरू अत्यन्त निराश र समस्यामा छन्। उहाँहरू कञ्चनपुरको ढक्का शिविरसहित अन्य शिविरहरूमा अत्यन्त कष्टकर जीवन बिताइरहेकोले छिटोभन्दा छिटो मानवीय हिसाबले बस्ती र आरक्षण पीडितहरूको न्यूनतम आवश्यकता भए पनि तत्काल समाधान गरी पीडितहरूको दीर्घकालीन समाधानको लागि म नेपाल सरकारसँग अनुरोध गर्दछु। साथै शुक्लाफाटा आरक्षको राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यावधि क्षेत्र अन्तर्गत महाकाली चौधर नदी लगायत विभिन्न खोला नदीजन्य पदार्थहरू विगत 3-4 वर्षदेखि नदी ननिकाल्दा नदीको सतह बढ्न गई बाढी सहित जोखिमबाट जोगाउन नदीजन्य पदार्थ यथासाकी निकाल्ने व्यवस्थाको लागि म नेपाल सरकार।
माननीय सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, नेपाली किशोर नेपालीको शिर उच्च बनाउने, नेपालीको गौरव बढाउने, बजारको बाघ नामले चिनिने रविन्द्र धान भाइले मेट्रिक फाइट नाइट MFN को फाइनलमा भारतीय फाइटरलाई जितेर आएका छन्। यो हाम्रो गौरवको कुरा हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीले फेसबुकमा बधाई दिनुभयो, तर उनले स्पोन्सरमा पोल्ट्री फार्मसँग अन्डा लिएर खाएर फाइट खेलेको उनको प्रशिक्षकले भनेका छन्। अब सरकारले उनको जिम्मा लिएर गेम खेल्ने वातावरण बनाइदिनु पर्यो। जो आज धेरै दिनपछि नेपालीको शिर उच्च गरेका छन्, त्यो बाघलाई हामी सबै मान्यको तर्फबाट बधाई दिँदै धन्यवाद।
माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, 2079 भाद्र 24 गतेका दिन दार्चुला जिल्लाको नौगाड गाउँपालिका र महाकाली नगरपालिकाको लास्कु र महाकाली नदीमा आएको बाढीका कारण घरहरू बगाइए र ती विस्थापित भएकाहरूले अहिले पनि पुनर्स्थापन र पुनर्स्थापित हुन सकेका छन्। उनीहरूको घर पुनर्निर्माण हुन सकिरहेको छैन। गृह मन्त्रालयले स्वीकृत गरिसकेको रकम पनि अहिलेसम्म उनीहरूले पाउन सकिरहेका छन्। यतातिर र यही 2082 2/5 गतेका दिन शैलीशेखर नगरपालिका, लेकम गाउँपालिका, मालिकार्जुन गाउँपालिकामा 18वटा विद्यालय भवनहरू र 11वटा व्यक्तिगत घरहरू हावाहुरी र बतासका कारणले ध्वस्त भएका छन्। र त्यसै दिन महाकाली नगरपालिकामा दुईटा बालकहरू चट्याङ परेका कारणले पनि घाइते भए अपाङ्ग अवस्थामा छन्। उनीहरूले अहिलेसम्म कुनै राहत पाइरहेका छैनन् र नेपाल सरकारको म गम्भीर ध्यान।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, मुलुकी देवानी संहिता 74 र मुलुकी अपराध संहिता 74 पास भई 75 भदौ 1 गतेदेखि लागू भई पूर्णत निषेध गरेको बहुविवाहलाई निश्चित परिस्थितिमा बहुविवाहलाई छुट दिने गरी सरकारले कानुन ल्याउन विधेयक तयार गरेको छ र जुन विधेयक कानुन न्याय तथा संसदीय मन्त्रालयले मसौदा तयार गरिसकेको भन्ने समाचारहरू आइरहेको छ। यो के हो? यो सम्मानित संसदमा सरकारको जवाफको माग गर्दछु। साथै उक्त विधेयक संसदमा प्रस्तुत नगर्न पनि सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
माननीय सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनिन्छ, तर नेपालमा किसानले खाद नपाएर देशभरिका किसानहरू छटपटी राखेका छन्। त्यसले गर्दा किसानलाई खादको व्यवस्था यथाशीघ्र, मन्त्रीज्यू कहाँ गयो, सचिवज्यू कहाँ गयो, खाद जति पनि छ भने हुन्छ, तर खाद छैन। आज मात्रै रौतहटबाट 50औँ कल आएको छ, फोन आएको छ, खाद पाएन हजुर, पानी त अलिअलि पर्यो तर खाद पाइएन भनेको छ। त्यो खादको व्यवस्था सरकारले किन गर्न सक्दैन? बरु सब्सिडी कम गरेर हुन्छ, के गरेर हुन्छ, खादको व्यवस्था पर्याप्त मात्रामा चाहियो। सरकारले किन्न नसक्ने, उनीहरू उहाँ किसानहरूले चाहिँ ब्ल्याकमा किन्नुपर्ने, बोरामा 1000 रुपियाँ बढी परिराखेको छ। त्यसले गर्दा सब्सिडी कम गरेर पनि खादको व्यवस्था अविलम्ब सरकारले गर्न ध्यान आकर्षण, सभामुखको मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। करिब 8 महिनादेखि किसानले गोबर सोरेर दुध बेचेको दुधको भुक्तानी पाएको छैन, त्यो कहिले पाउने हो? किसानले दुधको भुक्तानी नपाएर छटपटी राखेको छ, एकातिर खानेपानी।
माननीय सदस्य नयनकला थापा।
सम्माननीय सभामुखज्यू, आज प्रकृतिले पनि धोका दिइरहेछ, कतै अतिवृष्टि, कतै सुखाग्रस्त काकाकुलको अवस्थामा पुर्याइरहेको छ। तराई सुक्खाले अन्न उत्पादन हुने जुन असर देखिरहेको छ, भोलिको दिनमा अब हामीले कति अहिलेसम्म त अझ कति हामीले अन्न निर्यात आयात गरिरहेका छौँ भनेदेखि अब कति गर्नुपर्ने हो। समयमा पानी नपर्नाले यो अत्यन्तै तराईको चाहिँ अवस्था अत्यन्तै दर्दनाक छ। यो चुरे संरक्षणको नाममा यो चुरेको दोहन गर्नाले यस्तो भएको हो कि के हो? यो साँच्चै प्रकृति हो कि यो चुरेको दोहन हो कि जुन गिट्टी बालुवाहरू हामीले चाहिँ नि यो निर्यात गरिरहेका छौँ त्यसको कारण हो? यसको खोजी नीति गर्नु जरुरी छ। यो
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको साफे बगरमा निर्माण हुन लागेको 20 मेगावाटको बुढीगङ्गा जलविद्युत आयोजनाको 3 पटक ठेक्का आह्वान भएको, विभिन्न कारण देखाई ठेक्का स्थगित हुँदै आएको, हाल चौथो पटक ठेक्का आह्वान गरिएको छ। सो ठेक्का स्थगित नगरी विद्युत निर्माण सम्झौता कार्यान्वयन गर्न माग गर्दछु। अविरल वर्षाका कारण साउन 18 गते अछाम बयाला गाउँ निवासी 50 वर्षीय कर्णबहादुर कडायतको दोगाडेको खोलामा बगेर दुखद निधन भएको छ। मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा संवेदना प्रकट गर्दछु। गत वर्ष अछाममा झुलुङ्गे पुलको लट्ठा चुँडिँदा 14वटा खच्चड कर्णाली नदीमा खसेका थिए। हालसम्म उक्त पुलको मर्मत हुन सकेको छैन। तसर्थ जिल्लाका जीर्ण पुल मर्मत र नयाँ पुल निर्माणका लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्मान्य सभामुख महोदय, यो संसदको गरिमाका लागि पनि सत्ता र राजनीतिक प्रशासनिक नेतृत्वको नाङ्गो हस्तक्षेपका बावजुद सङ्घीय निजामती विधेयकमा कुलिङ पिरियड हटाउन छलछाम र षड्यन्त्र गर्ने व्यक्तिहरूको नाम र कारबाही किटान गरेर प्रतिवेदन आओस् भन्ने कुरामा म जोरदार माग गर्दछु। 8 अर्बभन्दा बढीको पासपोर्ट छपाईको ठेक्का टुक्र्याएर सेटिङमा दिने गरी घपलाबाजी गरेकोले उक्त ठेक्का खारेज गरी छानबिन गरेर नयाँ प्रक्रिया अगाडि बढाइयोस्। प्रहरी र सशस्त्र प्रहरीको बन्दोबस्तीका सामान खरिदमा पनि मिलेमतोमा ठेक्का दिने षड्यन्त्र हुँदैछ, सो ठेक्का पनि खारेज गरी पारदर्शी तरिकाले खरिद प्रक्रिया अगाडि बढाइयोस्। भ्रष्टाचार, बलात्कार, हत्या, मानव बेचबिखनका अपराधीलाई आम माफी दिने गरी मुलुकी अपराध संहिता संशोधन गर्दा देशमा अपराधीहरूको राज हुनेछ। यो प्रक्रिया तत्काल स्थगित गरियोस्। बहुविवाहको बाटो खोल्ने गरी कानुनमा गर्न लागेको संशोधन रोकियोस्। प्रेस स्वतन्त्रता कुण्ठित गर्ने र प्रेसलाई नियन्त्रण गर्ने गरी ल्याउन लागि मिडिया काउन्सिल विधेयकलाई मिडिया मैत्री हुने गरी अघि बढाइयोस्। राज्य कोषको दोहन हुने गरी प्रधानमन्त्री र मन्त्रीहरूले नियम विपरीत राखेका स्वकीय र सल्लाहकारहरूलाई तुरन्त।
मान्य सदस्य प्रतिमा गौतम।
सम्मान्य सभामुखज्यू, सहरी क्षेत्रका बासिन्दा गम्भीर जनस्वास्थ्यको चुनौतीमा को सामना गरिरहेका छन्।
ललितपुरको गोदावरीमा ललितपुर स्वास्थ्य कार्यालयले गरेको परीक्षणमा 60% जारको पानीमा फिकल कोलिफर्म भेटिएको छ, जसले पिउने पानी ढलजन्य पदार्थको मात्रा भएको प्रमाणित गर्दछ। यसले गर्दा पिउने पानी सुरक्षित मानेर पिउने गरिएको पानी नै एउटा रोगको स्रोत बनेको छ। सभामुख महोदय, अहिलेको अवस्थामा अस्पतालहरूमा झाडा पखाला, भाइरल हेपाटाइटिस, टाइफोइडका बिरामीहरू तीव्र रूपमा बढेका छन्। गत वर्ष यस्तै प्रदूषणका कारण हैजा फैलिएको थियो। मनसुन सुरु भइसकेको छ, महामारीको खतरा अझै बढेको छ। म सरकारसँग तत्काल प्रभावकारी कदम चाल्न आग्रह गर्छु। सबै जारको पानी आपूर्तिकर्ताहरूको कडाइका साथ नियमन परीक्षण होस्, परीक्षणको नतिजा पारदर्शी रूपमा सार्वजनिक होस्, सहरहरूमा पानीको प्रशोधन प्रणाली सुदृढ पार्ने ठोस पहल होस् र सुरक्षित खानेपानीबारे व्यापक जनचेतना अभियान सञ्चालन होस्। यो केवल स्वास्थ्यको विषय मात्र होइन, राज्यले नागरिकको सुरक्षित पिउने पानीको अधिकार।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेशलाई सुक्खाग्रस्त र विपद सङ्कटग्रस्त घोषणा गरे पनि मधेस प्रदेशमा धान रोपाइँ पूर्ण हुन सकेको छैन। खानेपानीको हाहाकार छ, जनजीवन कष्टकर छ। तसर्थ अविलम्ब खानेपानी र सिँचाइको व्यवस्था गरी जनताको दैनिक जीवनयापनलाई सहज बनाउन नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सार्वजनिक सवारी यातायातको व्यथिति बढ्दो छ। सवारी साधनको क्षमताभन्दा बढी यात्रु बोक्दा दुर्घटना हुने सम्भावना बढ्दो छ। 20 वर्षभन्दा पुराना सवारी साधन हटाउने भने पनि व्यवहारमा कार्यान्वयन नहुँदा जोखिम झन बढ्दो छ। नेपालका सडकहरू व्यवस्थित र सुरक्षित बन्न सकेको छैन। तसर्थ सार्वजनिक सवारी साधनमा देखिएको व्यथिति रोक्न सभामुख महोदय मार्फत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, अहिले मधेस सङ्कटकाल घोषणा भएको छ र सरकारलाई हामीले धन्यवाद पनि दिइसकेका छौँ। तर त्यो सङ्कटकाल घोषणा हुँदा अहिले प्रमुख जिल्ला अधिकारीहरू मार्फत त्यहाँ राहतहरू वितरण र त्यो धाराहरू गाड्ने काम, बोरिङहरू गाड्ने कामहरू भएछ। त्यसलाई निष्पक्ष तरिकाले गाड्नेहरूमा निर्देशन दिन म आग्रह गर्न चाहन्छु। सँगसँगै अहिले हिजो र आज 2 दिन पानी परेको छ र अहिले खादको अभावहरू छ, खाद मलको अभावहरू छ मधेसमा। बिहानदेखि कतिको फोन आइसक्यो हामीलाई, यो किन यसरी व्यथितिहरू हुन्छ? वास्तवमा समयमा अहिले पानी परेको थिएन, अहिले पानी परेपछि खाद मलका अभावहरू देखियो। त्यसकारणले यथाशीघ्र त्यो खाद मलको व्यवस्थाहरू गर्न आग्रह गर्दछौँ। सँगसँगै उपेक्षित दलित उत्थान विकास समिति अहिले स्थानीय विकास मन्त्री सङ्घीय मामला मन्त्रालयले निर्देशन गरेर यथाशीघ्र गठन गर्न आदेश गर्नलाई म सभामुख मार्फत रुलिङ गर्नलाई आदेश गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077लाई संशोधन गर्नको लागि मैले योभन्दा पहिले पनि संसदमा कुरो उठाएको हुँ। रासायनिक मलको कुल प्रभावकारी माग करिब 8 लाख मेट्रिक टन मध्ये गत आर्थिक वर्षमा करिब 4,93,000 मेट्रिक टन मात्र अनुदानको मल आयात भएको तथ्याङ्क छ। यस्तो परिदृश्यमा हालसम्म पनि सो कार्यविधि संशोधन नहुँदा सहुलियतको रासायनिक मल वितरण समन्वयिक भएको छैन। वैज्ञानिक आधार र क्षेत्रीय भौगोलिक विविधताको उचित मूल्याङ्कन नगरी मल खाद वितरण गर्दा पहाडी क्षेत्रमा मल थन्किने तर तराईमा अभाव हुने समस्याले मूलत तराईका किसानहरू अत्यन्तै मर्कामा परेका छन्। यतिसम्म कि सभामुख महोदय, पहाडी क्षेत्रमा जाने कोटाको मल समेत बिचौलियाले बिक्री गर्ने गरेको किसानहरूको गुनासो आएको छ। तसर्थ तत्काल मलखाद वितरण निर्देशिका संशोधन गरी वैज्ञानिक र समन्वयिक वितरणको व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यान गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, हाम्रो सङ्घीय संसद प्रतिनिधि सभाको नियमावलीको नियम 257 को उपनियम 1 मा महिला समन्वय समिति गठन सम्बन्धी व्यवस्था गरिएको छ। तर आज 2.5 वर्ष बितिसक्दा पनि समिति गठन किन र कसको कारणले रोकियो, जवाफ पाऊँ सभामुख महोदय। नियम 257(2) अनुसार समितिका पदाधिकारी र सदस्यलाई थप सेवा र सुविधा उपलब्ध गराउनु नपर्ने व्यवस्था पनि छ। आर्थिक कारणले पनि यो रोकिएको छैन र त्यसै कारणले 257 को 3 अनुसार सम्माननीय सभामुख महोदयलाई म मार्फत समितिको गठनको लागि रुलिङको माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, हिजो आज सामाजिक सञ्जाल, मिडिया र जनजनमा सरकारले बहुविवाह गर्ने छुट दिने कानुन ल्याउँदैछ भन्ने कुराको व्यापकता पाएको छ। सभामुख मार्फत म सोध्न चाहन्छु कि कानुन मन्त्रालयमा त्यही आशयको विधेयक ड्राफ्ट गर्दै हो? यसको जवाब चाहियो सरकार। सभामुखज्यू, आजको 21औं शताब्दीको यो युगमा पनि यस्तो विषयमा बोल्नुपर्दा म लज्जित भएकी छु। विडम्बना, यस्तो निकृष्ट कुरामा बहस गर्न परेको छ। नेपालको संविधान, अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले गरेको हस्ताक्षर, महिला विरुद्धका सबै भेदभाव उन्मूलनको सङ्घीय र सन्धि र महासन्धि, नेपालको महिला मुक्ति आन्दोलन, यी सबैको विरुद्ध यस्तो विधेयक ड्राफ्ट गर्ने हिक्मत कसरी आयो सरकार? हामी कता जाँदैछौँ? विषय निकै गम्भीर छ। त्यसकारण म सम्मानित सभामुख मार्फत भन्न चाहन्छु, यदि कानुन मन्त्रालयमा यो विषयको ड्राफ्ट बन्दैछ भने तत्काल नष्ट गरियोस्। नेपालको संविधान हजारौँको त्याग, तपस्या र बलिदान विरुद्ध जो कोही आए पनि नष्ट हुनेछ। त्यसकारण यस प्रकारको अति पश्चगामी हरकत बन्द गरौँ। नियमावलीमा व्यवस्था भएको महिला सम्बन्धी समितिको तत्काल गठन गरियोस्। धन्यवाद।